नमस्कार दर्शक, 5 वर्षको प्रधानमन्त्री म उथल पुथल गर्छु भन्ने प्रचण्डले आज किन सत्ताबाट बाहिरिनु पर्यो, किन उहाँले विश्वासको मत प्राप्त गर्न सक्नु भएन? जसरी उहाँ पहिलो पटक प्रधानमन्त्री बन्दाखेरि जसरी विश्वासको मत उहाँले प्राप्त गर्नुभएको थियो, त्यसपछि प्रचण्ड किन ओह्रालो लाग्नुभयो, के कारणले कमजोर हुनुभयो र आज उहाँले संसदमा सबै कुरा खोलिदिनु भयो। केपी शर्मा ओलीसँग भएका भित्री गुदी कुरा पनि उहाँले बोलिदिनु भयो र भन्नुभयो, केपी शर्मा ओलीको म प्रभावमा परेँ, बगाउमा लागेँ र मैले गल्ती गरेँ र केपी शर्मा ओलीसँग सहकार्यको लागि, पार्टी एकताको लागि, कम्युनिस्टहरूलाई एक बनाउने जुन किसिमको मेरो सोच थियो, जुन दृष्टिकोण थियो, त्यो काम नलाग्ने भयो र म केपी शर्मा ओलीकै प्रधानमन्त्रीबाट बिदा हुने अवस्थामा पुगेँ भनेर उहाँले धेरै कुरा खोल्नुभयो। केपी शर्मा ओली धेरै बाटो हुनुहुन्छ हाम्रो देशमा। उहाँको नेपालको कम्युनिस्ट आन्दोलनमा जुन किसिमको योगदान छ अथवा झापा आन्दोलनबाट उदय भएको केपी शर्मा ओलीको राष्ट्रिय राजनीतिमा अहिले शक्तिशाली नेताको रूपमा उहाँले पहिचान बनाउनु भयो र झापा आन्दोलनबाट उहाँले सुरु गरेको कम्युनिस्ट आन्दोलनको यात्रा अहिले देशको उहाँ चौथो पटक प्रधानमन्त्री बन्ने अवस्थामा आइपुग्नु भयो। सबैलाई थाहा छ केपी शर्मा ओली 2074 सालमा दुई तिहाई मतको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले करिब 3.5 वर्ष राज गर्नुभयो। त्यसपछि उहाँ आफ्नै कारणले सत्ताबाट बाहिर जानुभयो, संसद विघटन गर्नुभयो, अदालतले उहाँलाई झापड हान्यो र शेरबहादुर देउवाको नाममा परमादेश जारी गर्यो र केपी शर्मा ओली लगातार प्रधानमन्त्री बन्न सक्ने नेता हो। 10 वर्षमा चौथो पटक उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केपी शर्मा ओलीको राजनीति यात्रा जहिले पनि सफल भएको छ। केपी शर्मा ओलीले 10 वर्षमा राष्ट्रिय राजनीतिमा चमत्कार गर्नुभएको छ। एमालेको अध्यक्ष बन्नुभयो, त्यसपछि लगातार उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँको राजनीतिमा उदय 2070 सालको संविधान सभाको निर्वाचनपछि भएको, उहाँले चुनाव जितिसकेपछि संसदको नेता बन्नुभयो, त्यसपछि उहाँ प्रधानमन्त्री बन्नुभयो, पार्टी अध्यक्ष बन्नुभयो र अहिले पनि एमाले फुट्यो, कम्युनिस्ट पार्टीहरू फुटे, तर पनि केपी शर्मा ओलीले गत निर्वाचनमा पार्टीलाई जसरी लोकप्रिय बनाउनु भयो, लोकप्रिय मत उहाँले सबैभन्दा बढी पाउनुभयो। काङ्ग्रेसभन्दा एमाले लोकप्रिय मत पायो र केपी शर्मा ओलीले दुई पटक प्रचण्डसँग सहकार्य गर्नुभयो, गठबन्धन बनाउनु भयो र तेस्रो पटक कङ्ग्रेस जस्तो ठुलो पार्टीको साथ र समर्थनमा देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। केपी शर्मा ओली दूरदर्शी नेता हो। केपी शर्मा ओली जस्तोसुकै परिस्थितिको सामना गर्न सक्ने नेता हो। अब केपी शर्मा ओलीको लागि चुनौती छ, अप्ठ्यारो छ, सम्भावना पनि छ। उहाँले यो देशको भ्रष्टाचार अन्त्य र सुशासनको लागि सशक्त र प्रभावकारी कदम चाल्नै पर्छ। जनतामा निराशा छ, जनता यतिखेर चिन्ता र चासो व्यक्त गरिरहेका छन्, जनता समस्यामा छन्, जनताको पीडालाई उहाँले सम्बोधन गर्नै पर्छ र जनताका मागलाई सम्बोधन गर्न उहाँ तयार हुनुपर्छ। उहाँले अब पार्टीभन्दा माथि उठेर देशको नेता बनेर सबै पोलिटिकल पार्टीलाई मिलाएर राष्ट्रिय सहमतिको सरकार बनाएर प्रतिपक्षमा बसेका प्रचण्डसँग पनि सहकार्य गरेर संविधान संशोधन गरेर देशमा भएका विकृति, विसङ्गति, अन्याय, अत्याचार, शोषणको विरुद्ध उहाँले सशक्त रूपमा दूरदर्शी भएर सबैको मन जितेर अब यो देशको विकासको यात्रामा अगाडि बढ्नु केपी शर्मा ओलीको लागि यो अवसर हो र उहाँले अब देशमा केही हुन्छ भनेर जनतालाई प्रत्याभूति दिनै पर्छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा डरलाग्दो छ। आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र राष्ट्रपति रामचन्द्र पौडेल यतिखेर परामर्शमा हुनुहुन्छ। उहाँले कानुनविदहरूसँग परामर्श गर्नुभयो र 7 जना कानुनविदलाई बोलाएर उहाँले के भन्नुभयो त? कानुनविदले भने अहिलेको अवस्थामा संविधानको धारा 76(2) अनुसार नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनुपर्छ, त्यसको विकल्प छैन र संविधानको धारा 76(2) अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्ने पक्का भएको हो त? आज जसरी शीतल निवासमा छलफल भयो, छलफलमा अधिकांश कानुनविदहरूले संविधानको धारा 76(2) अनुसार नै केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन सुझाव दिए, सल्लाह दिए। काङ्ग्रेसका शीर्ष नेताहरू यतिखेर छलफलमा छन्। काङ्ग्रेस एमालेका नेताहरू अब आगामी मन्त्री परिषद कस्तो बनाउने, कसलाई मन्त्री बनाउने, सरकारको नीति र कार्यक्रम कस्तो ल्याउने र सात बुँदे सम्झौता अब सार्वजनिक गर्ने तयारीमा हुनुहुन्छ। सात बुँदे सम्झौतामा के के छ आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र प्रधानमन्त्री प्रचण्ड विश्वासको मत पाउनु भएन, त्यसपछि उहाँ पदमुक्त हुनुभयो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर परामर्श गरेर उहाँ खुमलटार फर्किसक्नु भएको छ र उहाँ अब खुमलटारमा यतिखेर पार्टीका केही नेता र कानुनविदहरूसँग छलफल गरिरहनु भएको छ। र बालुवाटारमा यतिखेर सुनसान छ, चलपल छ राष्ट्रपति भवन शीतल निवासमा। र केपी शर्मा ओली, शेरबहादुर देउवा काङ्ग्रेसको शीर्ष नेताहरू अब शीतल निवास जाने तयारीमा। काङ्ग्रेस एमाले हस्ताक्षर गरेर बुझाउँदैछ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनको लागि सांसदहरूको सङ्ख्या पुगिसकेको छ। दुईटै मतको समर्थन अब केपी शर्मा ओली पाइसक्नु भएको छ। साना दलहरू सबै केपी शर्मा ओलीको पक्षमा, माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल कम्युनिस्ट पार्टी यसबाहेक सबै नेताहरू, सबै दलका शीर्ष नेताहरू, सबै पार्टीका सांसदहरू केपी शर्मा ओलीको पक्षमा देखेका छन्। र आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। प्रचण्डले जम्मा 63 मत पाउनुभयो, अरू सबै मत कसले पायो? विपक्षमा मतदान गरे काङ्ग्रेस, एमाले, जसपा, लोसपा, जसपा नेपाल, जनमत पार्टी, सबै पार्टीहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टी सबैले। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त आज? आज तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। देशको राजनीतिमा अब राष्ट्रपतिले के गर्नुहुन्छ, कुन धारा अन्तर्गत प्रधानमन्त्री बनाउनको लागि आह्वान गर्नुहुन्छ, सबैको ध्यान शीतल निवासतिर केन्द्रित भएको छ। राष्ट्रपतिले कस्तो कदम चाल्नुहुन्छ, अब राष्ट्रपतिले के गर्नुहोला? प्रचण्डले राष्ट्रपतिलाई भेटेर भन्नुभएको छ, तपाईँले संविधानको धारा 76(3 अनुसार सरकार बनाउन आह्वान गर्नुहोस् र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पहल गर्नुहोस् भनेर। तर राष्ट्रपतिले अस्वीकार गर्नुभयो भनेर भनिएको छ। वास्तविकता के हो? हामी यसबारे पनि तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। र आज दिनभरि कहाँ कहाँ के के भयो, हाम्रो देशका नेताहरू सत्ताको लागि छलफल गरे संसदमा, तर जनताको पीडा यति डरलाग्दो छ, तपाईँहरूलाई थाहा छ, काली लाग्दो छ। लगातार झरी परेको छ, बर्सात भइरहेको छ र त्रिशुलीमा खसेको दुईवटा बसको अवस्था के छ, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। जनताहरू शोकाकुल छन्, जनताहरू रोइराखेका छन्, अझै पनि पहिरो गइराखेको छ, जनताहरू सुरक्षित छैनन्। मेरो आग्रह छ देशका नेताहरूलाई, अहिले देशमा सरकार छैन, राष्ट्रपतिज्यू तपाईँले छिटो गर्नुहोस्, अब सरकार बनाउन कसैले पनि ढिलो नगर्नुहोस्, छिटो प्रधानमन्त्री नियुक्ति गर्नुहोस् र प्रधानमन्त्री पनि छिटो मन्त्री परिषद बनाएर अब जनतामा राहत दिनुहोस्, उद्धार गर्नुहोस्। म सुरक्षाकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। पानी परिरहेको छ, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीले काम गरिरहेका छन्, तर दुईवटा बस खस्दाखेरि कस्तो डरलाग्दो अवस्था छ देशमा। अहिलेसम्म बस कहाँ छ पत्ता लाग्यो भन्ने सूचना आएको छ। साँच्चीकै बस पत्ता लागेको हो त? आज करिब करिब बस पत्ता लगाउन चाहिँ सुरक्षाकर्मीहरू नजिक पुगेका थिए, तर रात परेको कारणले गर्दाखेरि उनीहरूले बस त पत्ता लगाउन सकेनन्, तर बसको पर्दा र केही कपडाहरू पत्ता लगाएका छन् र भोलि बस पत्ता लगाउने उनीहरूले सङ्कल्प गरेका छन्। र बसमा कतिजना थिए? 62 जना। यस्तो अवस्था छ, 62 जना बेपत्ता छन्, कसैको ध्यान जाँदैन। र परिवारजनमा यतिखेर जुन शोक छाएको छ, परिवारजन भावविभोर भएका छन्। कस्तो अवस्थामा छ नागरिक? ती 62 जनालाई तत्काल हामीले उद्धार गर्न सक्छौँ? उनीहरूको अवस्था के होला? परिवार यतिखेर रोइरहेका छन्, कराइरहेका छन्। लौ न, सरकार सहयोग गर्नु पर्यो। प्रदेश सरकार कहाँ छ? मन्त्रीहरू किन गएनन्? अब त मन्त्री पनि छैन। देशका सांसद नेताहरू किन गएनन् उद्धार गर्न? त्यताको अवस्था सबै सडक अवरुद्ध छ, सडक चलेको छैन। मधेस पहाड तराई जोड्ने सडकको अवस्था पनि त्यस्तै छ, कन्तविजोग छ, सडक राम्रो छैन, सडक बन्दाखेरि पनि ध्यान दिँदैन। नारायणघाट मुगलिङ सडकको अवस्था पनि त्यस्तै छ। किन यस्तो भयो? नारायणघाट मुगलिङ सडकको अवस्था किन कन्तविजोग भयो?
जहिले पनि पहिरो गइरहन्छ, त्यतातिर हामीले किन दीर्घकालीन सोच बनाउन सकेनौँ? किन हामीले हाम्रो देशको सडकको संरचना बलियो बनाउन सकेनौँ? जनताहरू ठुलो समस्यामा छन्। अब रात्रि सेवा बन्द गर्नुपर्छ भन्ने माग पनि छ, तर जनता बिचलीमा पर्छन्। रात्रि सेवा बन्द गर्दाखेरि, रात्रि बसहरू बन्द गर्दाखेरि धेरै जनतालाई पीडा हुन्छ, दुःख हुन्छ, किनभने काठमाडौँ आउन चाहन्छन्, काठमाडौँबाट बाहिर जान चाहन्छन्, दिनभरि काम गरेर रातभरि बसमा बाहिर जाने मान्छेहरू पनि छन् र बाहिरबाट काठमाडौँ आउनेहरू पनि छन्। तर हामीले अब सावधानी अपनाउनै पर्छ। दुर्घटना बढ्न थालेको छ। पोखरामा पनि त्यस्तै भयो, पोखराको अवस्था पनि त्यस्तै छ, त्यहाँ पनि बाढी पहिरो गइरहेको छ। एउटै परिवारको 7 जनाको दुःखद निधन भयो र 11 जनाको मृत्यु भएको छ पोखरामा। त्यहाँको अवस्था पनि डरलाग्दो छ, जताततै समस्या छ। पोखरामा समस्या, देशको विभिन्न भागमा समस्या, बाढी पहिरोबाट र चट्याङबाट डुबानबाट जनता ठुलो पीडामा छन्। म आज सबैलाई भन्न चाहन्छु, देशका नेताहरू सोच्नुहोस् एकपटक, देश कस्तो अवस्थामा पुग्यो, अझै पनि तपाईँहरूको कुर्सी मोह किन छोड्नु भएन? अब मिल्नुहोस्। म सबै नेतालाई भन्न चाहन्छु, देशका सबै पक्षलाई, आज संसदमा बोल्ने नेताहरूलाई भन्छु, राष्ट्रिय सहमति गरौँ, राष्ट्रिय सहमतिको सरकार बनाऊ। एकपटक देशमा जुन जनतालाई समस्या छ त्यो समस्या मिलेर समाधान गर्नुहोस् न। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड सबै मिल्नुहोस्, राष्ट्रिय राजनीतिमा एउटा चमत्कारिता गर्नुहोस्, सहकार्य गर्नुहोस्, मिलेर देश बनाउनुहोस्। आज संसदमा प्रचण्डले के भन्नुभयो? उहाँले कटाक्ष गर्नुभयो, संविधान संशोधन गरेर देखाउन उहाँले चुनौती दिनुभएको छ। नेताहरूलाई भन्नुभएको छ, माओवादी बिना काङ्ग्रेस र एमाले संशोधन गर्न सक्छ भनेर उहाँले प्रश्न खडा गरिदिनु भएको छ। उहाँले 18 महिनामा आफूले गरेका सबै कामको फेरिस्त बताउनु भएको छ र अन्य दलका नेताहरूले पनि आज स्पष्ट रूपमा प्रचण्डमाथि आफ्ना कुराहरू राखेका छन्, खन्डिएका छन्। काङ्ग्रेस, माओवादी, एमाले सबै पार्टीका नेताहरू। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य साना दलहरूको पनि उपस्थिति संसदमा छ, स्वतन्त्र सांसदहरू पनि नभएका होइनन्। त्यसैले आजको कार्यक्रममा हामी आज संसदमा रवि लामिछानेले पनि चुनौती दिनुभएको छ, राष्ट्रिय जनता पार्टीको सभापतिले भन्नुभएको छ, मैले धेरै काम गरेँ तर ज्ञानेन्द्र शाहीले झापड हान्नुभएको छ, बेचन जा बेचन जा भनेर कुरा नगर्नुहोस्, यो हाउगुजी नगराउनुहोस्, अगाडि नबढ्नुहोस्, यस्ता मुद्दा उठान गरेर। त्यसैले संसदमा कसले के के बोल्नुभयो, योगेश भट्टराईले के बोल्नुभयो, रमेश लेखकले के बोल्नुभयो, आजको कार्यक्रममा हामी यसबारेमा प्रभु शाहले के बोल्नुभयो हामी विशेष खुलासा गर्दैछौँ। म केही समयको विश्रामपछि आउनेछु।